गृहमन्त्री सुधन गुरुङले मुख खोलेपछि विरोधीको बोली बन्द।
हामी त्यहाँ भित्रभित्र गएर सल्लाह गरेको कुरा जोक होइन त।
रविसँग पोखे आफ्नै सांसदले खेदो खनेको दुखेसो, दिए अब विरोध नगर्न सुझाव। खासमा सुधन किन छन् आफ्नैबाट वाक्क दिक्क?
Extreme Energy Drink.
गृहमन्त्री सुधन गुरुङ यति बेला आफ्नै दलका सांसदहरूबाट उठिरहेको प्रश्न र आलोचनाबाट असन्तुष्ट बनेको विषयले राजनीतिक वृत्तमा चर्चा पाएको छ। सरकार आफ्नै हो, पार्टी आफ्नै हो, संसदमा बस्ने सांसद पनि आफ्नै हुन्, तर प्रश्न र आलोचना पनि आफ्नैबाट आउन थालेपछि गृहमन्त्री गुरुङले पार्टी सभापति रवि लामिछाने समक्ष नै आफ्नो दुखेसो पोखेका छन्। यही विषयलाई लिएर रासपाभित्र सरकार र सांसदबीचको दूरी कति बढेको छ भन्ने प्रश्न समेत उठ्न थालेको छ। रासपा सभापति रवि लामिछानेले आज बोलाएको संसदीय दलको बैठकमा गृहमन्त्री गुरुङले आफ्ना कामप्रति कुनै असन्तुष्टि भए पनि त्यसलाई सार्वजनिक रूपमा नउठाउन आफ्ना सांसदहरूलाई आग्रह गरे। उनले घरभित्रको झगडा घरभित्रै राख्नु उपयुक्त हुने आशय व्यक्त गर्दै संसदमा आफ्नै मन्त्रीको विरोध गर्दा त्यसको फाइदा विपक्षीलाई पुग्ने बताए। गुरुङको भनाइको सार स्पष्ट थियो, सरकार वा मन्त्रीप्रति कुनै गुनासो छ भने संसदमा हङ्गामा गर्नुभन्दा सिधै आफूलाई जानकारी गराउनुहोस्। उनले आफ्ना स्वकीय सचिवको नम्बर समेत दिँदै कुनै समस्या भए फोन गरेर बताउन सकिने बताए। उनले आफ्नै सांसदहरूलाई लक्षित गर्दै संसदमा सकेसम्म आफ्नो आलोचना नगरिदिए हुन्थ्यो भन्ने इच्छा व्यक्त गरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। अब प्रश्न उठ्छ, गृहमन्त्री गुरुङ आफ्नै सांसदबाट यति धेरै किन वाक्क दिक्क छन्? के संसदमा उठेका प्रश्नले सरकारको कमजोरी देखाइरहेको छ कि आफ्नै सांसदहरूले सरकारको कामप्रति विश्वास गर्न छाडेका हुन्, अथवा पार्टीभित्रै सरकार सञ्चालनको शैलीलाई लिएर साँच्चै असन्तुष्टि बढिरहेको हो? अझ रोचक कुरा त के छ भने पछिल्लो समय सरकार र संसदबीच दूरी बढिरहेको चर्चा चलिरहेका बेला यस्तो बैठक बोलाइएको हो। पार्टीभित्रै सांसदहरूले प्रश्न उठाउने, मन्त्रीहरूले त्यसको प्रतिवाद गर्ने र नेतृत्वले सबैलाई एउटै ठाउँमा राखेर समझदारी कायम गर्न खोज्नुपर्ने अवस्था आउनुले रासपाभित्र सबै कुरा ठिक छैन भन्ने सङ्केत समेत गरेको छ। यता संसदीय दलका नेता तथा प्रधानमन्त्री बालेन शाह भने अनिवार्य उपस्थितिको सूचना जारी गरिएको बैठकमा सहभागी नै भएनन्। प्रधानमन्त्री नै बैठकमा उपस्थित नभएपछि बैठकको राजनीतिक अर्थ झन गम्भीर बनेको छ। एकातिर सभापति रवि लामिछानेले आफ्ना सांसदलाई बोलाएर समझदारी कायम गर्न खोजिरहेका छन् भने अर्कोतिर सरकारका महत्त्वपूर्ण मन्त्री भने आफ्नै सांसदको सार्वजनिक आलोचनाबाट असन्तुष्ट देखिएका छन्। यतिमै सुधन गुरुङको विवाद भने रोकिएको छैन। केही दिनअघि मात्रै आफ्नो निर्वाचन क्षेत्र गोर्खा एकका मतदातासँग भोट फिर्ता लैजानुहोस् भन्ने अभिव्यक्ति दिएपछि उनी थप चर्चामा आएका थिए। निर्वाचनका बेला बाचा गरिएका स्वास्थ्य सामग्री उपलब्ध नभएको भन्दै स्थानीयले गुनासो गरेपछि उनले यस्तो अभिव्यक्ति दिएका थिए। तर अहिले उनले उक्त अभिव्यक्ति गम्भीर रूपमा नभई मतदातासँग गरिएको जोक भएको बताएका छन्। सञ्चारकर्मीले यसबारे प्रश्न गर्दा गुरुङले उल्टै आफ्नो भोटरसँग जोक गर्नु हुँदैन त भन्दै प्रतिक्रिया दिएका छन्। तर मन्त्रीको यस्तो जवाबले विवाद मत्थर हुन्छ कि झन चर्किन्छ भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। एकातिर आफ्नै निर्वाचन क्षेत्रका मतदाताले गुनासो, अर्कोतिर आफ्नै दलका सांसदको आलोचना, त्यसैमाथि संसद र सरकारबीच बढ्दो दूरीको चर्चा, यी सबै घटनाक्रमले गृहमन्त्री सुधन गुरुङमाथि राजनीतिक दबाव बढ्दै गएको देखिन्छ। तर मूल प्रश्न फेरि पनि यही हो, गृहमन्त्री गुरुङले आफ्नै सांसदलाई संसदमा विरोध नगर्न किन आग्रह गर्नु पर्यो? सांसदहरूले उठाएका प्रश्न साँच्चै विपक्षीलाई बल पुग्ने खालका मात्रै हुन् कि सरकारभित्रै सुधार गर्नुपर्ने विषयहरू पनि छन्? रवि लामिछानेको बैठकपछि रासपाभित्रको असन्तुष्टि साम्य हुन्छ कि अझ ठूलो रूपमा बाहिर आउँछ, अब हेर्न बाँकी छ। र यही छ सुधन गुरुङको घरभित्रको कुरा घरभित्रै राखौँ भन्ने आग्रहले पार्टीभित्रको विवाद थप्छ कि दबिएको असन्तुष्टि झन ठूलो विस्फोट बनेर बाहिर आउँछ।
Extreme enter every day. Extreme enter every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the